आदरणीय दर्शकवृन्द, यहाँहरू सबैमा ओम आदिको आत्मीय अभिवादन। म राजु अधिकारी। हामी केही अङ्कहरूमा परमपूज्य बालयोगी गुरु आदित्यज्यूद्वारा विरचित कलियुगको आदित्य ज्योति पथ नामक अद्भुत ग्रन्थका बारेमा चर्चा गर्दै आइरहेका छौँ। बालयोगी गुरु आदित्यको भौतिक शरीर सानो र अपूर्ण छ, तर उहाँभित्र चैतन्य ज्ञानको सागर छ। परमपूज्य बालगुरुले सम्प्रेषण गर्नुभएका चैतन्य ज्ञानका सूत्रहरू समेटिएको पुस्तक हो कलियुगको आदित्य ज्योतिपथ। पुस्तकको आकार सामान्य छ, अन्य पुस्तकहरू जस्तै। पृष्ठहरू पनि सीमित छन्, तर पुस्तकभित्रको ज्ञान रहस्य भने निकै नै गहन, विभू र अथाह छन्। कलियुगको आदित्य ज्योतिपथ पुस्तकमा समाविष्ट गरिएका ज्ञान राशिहरूबाट उद्धृत केही उदाहरणहरू आज हामी चिन्तन र मनन गर्नेछौँ। यो पहिलो ज्ञान राशिको एक अंश।
अजम्बरी कोही छैन, फेरि यो अकारणको मानसिक दूरी किन? आऊ, मभित्र समाहित भई आफूलाई जलाऊ र मलाई पनि जल्न बाध्य बनाऊ। मेरा अनेक स्वरूप र चरित्र छन्। मेरो स्वभाव हेरेर छक्क नपर्नुहोला। म यस्तो समुद्र हुँ जसले मलाई बिर्सिनु या गाली गर्नु या मेरो वचन र शब्दलाई हावामै उडाउनु, तर पनि मैले दिने र गर्ने प्रेम कहिल्यै परिवर्तन हुन्न। मेरो मस्तिष्कले सरल शब्दलाई नै कापीमा उतार्छ, तर काँडा बनी ती शब्दले घोच्यो भने पनि पीर नमान, मेरो प्रेमले एक दिन मलम बनी ठिक पार्नेछ।
कलियुगको आदित्य ज्योति पथ पुस्तकका स्रष्टा बालयोगी गुरु आदित्य देवको सम्पूर्ण ध्येय नै मानवभित्रको त्यो शाश्वत आत्मज्योतिलाई पुनः प्रकाशित गर्न अभिप्रेरित गर्नु हो। उहाँको यसै पवित्र ध्येय र यसको सार शिक्षणलाई पुस्तकले अनावरण गर्ने सुन्दर प्रयत्न गरेको छ। यस पावन प्रयोजनका लागि पुस्तकका लेखकले दुईवटा मार्ग अवलम्बन गर्नुभएको प्रतीत हुन्छ। तीमध्ये पहिलो मार्ग आफ्नो कलमद्वारा पथ प्रदर्शन गर्ने हो र दोस्रो मार्ग स्वयं प्रयोगद्वारा पथ प्रदर्शन गर्ने हो। माथिका अर्थात् भर्खर प्रस्तुत गरिएका दुई मध्ये पहिलोलाई सैद्धान्तिक र दोस्रोलाई प्रयोगात्मक पथ भन्न सकिन्छ। सैद्धान्तिक ज्ञान मान्छेहरू चाँडै बिर्सन्छन्, तर प्रयोगात्मक प्रशिक्षणद्वारा दिइने ध्यान, ज्ञान, साधना, योगका अमूल्य विधिहरूको प्रभाव अमिट हुन्छ। यसले दिने सन्देश, उत्प्रेरणा र ऊर्जा सुदीर्घ र प्रभावकारी हुन्छ। लेखनीले स्पर्श गर्न बाँकी मर्म र ज्ञान प्रयोगात्मक प्रशिक्षणले सहजै स्पर्श गरिदिन्छ। प्रस्तुत छ अबको क्रममा केही सम्बन्धित र महत्त्वपूर्ण उद्गारहरू।
मसँग ज्ञानमय शान्ति र शीतलता लिन सामिप्यतामा आऊ। यदि यहाँबाट अमिलो धमिलो मन लिएर जान्छौ भने बरु कहिल्यै नआऊ। मात्र मेरो शरीरले साथ र तिमीहरूको स्व आत्मसमर्पणको मिश्रण भए स्वर्ग यहीँ बन्छ।
यहाँहरूको बीचमा भर्खरै प्रस्तुत दुवै किसिमका पथहरूको मनोहर मार्गचित्र कलियुगको आदित्य ज्योति पथ पुस्तकको मूल ध्येय हो। सामान्य मानिसभन्दा पृथक बालयोगीज्यूको व्यक्तित्व अलौकिक किसिमको छ, अद्भुत र अभूतपूर्व किसिमको छ। यति हुँदाहुँदै पनि यो पूर्णतः सत्य हो। वास्तवमा आध्यात्मिक सत्यता प्रमाणित गर्ने भन्दा पनि अनुभूति गर्ने विज्ञान हो। सत्यानुभूति आत्मसात गर्ने विषय हो। तपाईँ हामीलाई कसैले सत्यको नजिक पुर्याइदिन मात्रै सक्छ। सत्यलाई अनुभूत गर्न, सत्यलाई आत्मसात गर्न आफू स्वयंभित्रको आत्मज्योति प्रज्वलित हुनुपर्छ। यदाकदा तर्कशील मस्तिष्क र संशयशील हृदयले सत्यलाई स्वीकार नगर्न पनि सक्छ। यसले गर्दा सत्यानुभूतिसम्म पुग्नबाट वञ्चित पनि हुन सकिन्छ। यस तथ्यलाई मनन गराउन भनेर नै पूज्य बालयोगी गुरु आदित्यले एक प्रसङ्गमा लेख्नु भएको छ,
मेरा हर आचरणलाई इमान्दारिताका साथ पालन गर्नेको अनन्तको जीवन यात्रा पहिला म आफै सुनिश्चित गरिदिनेछु।
तपाई हाम्रा लागि वर्तमान समय अनेकौं अप्ठ्यारा र विडम्बनाहरूको समय हो। यथार्थमा भन्नुपर्दा भाइरसको महामारी जस्तै अज्ञानता र आचरणहीनताको खतरनाक महामारी आजभोलि सर्वत्र व्याप्त छ। यो अज्ञानता र आचरणहीनताको खतरनाक महामारी विकट विडम्बनालाई चिर्ने एक अखण्ड ज्योतिको रूपमा यो कलियुगको आदित्य ज्योति पथ तपाई हाम्रो हातमा उपलब्ध छ। पुस्तकका माध्यमबाट पूज्य गुरुदेव यथार्थमा गुरु र शिष्य बीचको पावन सम्बन्धबारे लेख्नुहुन्छ।
शिष्यको सद्भाव गुरुको अहोभाग्य।
सत्यधर्मी गुरुहरूको बढ्दो खडेरीका बीच पूज्य बाल गुरुको यो उपदेश साधनानुरागी, जिज्ञासु र अध्यात्मका खोजकर्ताहरूलाई एक अमूल्य कोसेली हो। यसो भन्नु अविवेकपूर्ण नहोला। पूज्य बालज्ञानी गुरु आदित्यले एक प्रसङ्गमा लेख्नु भएको छ,
हर मानव शरीरभित्र आध्यात्मिक चेतना उजागर नभएसम्म यो शरीर ढल्ने छैन। समय पनि रोकिनेछ मलाई स्थिर राख्न।
यिनै भाव, सार, कथन र प्रसङ्गहरूको ज्योतिपुञ्ज हो कलियुगको आदित्य ज्योतिपथ। यसलाई साकार रूप प्रदान गर्ने र एक जीवन्त ग्रन्थ बनाउने जुन ऊर्जा, साधना, समर्पण, स्रोत र शक्ति सबै कुरा चाहिन्छ, त्यो सबै पूज्य बालज्ञानी बालयोगी गुरु आदित्यकै हो। बालयोगी गुरु आदित्य स्वयं एक उच्च कोटिको लेखक हुनुहुन्छ, एक उच्च कोटिको द्रष्टा हुनुहुन्छ। पुस्तकका सम्पूर्ण पाठकगण एवं आस्थावान मानव मात्रलाई आफ्नो शुभभाव यस पुस्तकका माध्यमबाट पूज्य गुरुदेवले पस्कनु भएको छ। यसै क्रममा पुस्तकमा एक प्रसङ्गमा उल्लेख छ,
बाँचुन्जेल दुःख कष्ट पीडा लिने काम मेरो, त्यसको बदला अदृश्य प्रेमको कोपिला जीवित राख्ने काम हजुरको।
परम पूज्य बालयोगी गुरु आदित्यज्यूद्वारा विरचित अद्भुत ग्रन्थ कलियुगको आदित्य ज्योति पथसँग सम्बन्धित विविध प्रसङ्गहरूका चर्चासँगै आजलाई हामी बिदा हुन्छौँ। यो अमूल्य अनमोल रत्न स्वरूप ज्ञान राशिले भरिएको तपाईँ हाम्रो जीवनमा एक तेस्रो आँखा भरिदिने, तपाईँ हाम्रो जीवनलाई एक अन्तर्नयन दिने, तपाईँ हाम्रो जीवनलाई राजमार्गसम्म, आध्यात्मिक राजमार्गसम्म पुर्याउने, तपाईँ हाम्रो जीवनका कलुषहरूलाई, विकृति विकारहरूलाई सजिलोसँग धोइदिने र भित्रको जुन आत्मिक प्यास छ त्यसलाई मेटाउने विभिन्न ज्ञान सूत्रहरूले भरिएको कलियुगको आदित्य ज्योतिपथ अवश्य पढौँ। यिनै निवेदनका साथ आजको कार्यक्रमबाट हामी बिदा हुन्छौँ। फेरि पनि अर्को कार्यक्रममा परम पूज्य बालज्ञानी गुरु आदित्यज्यूद्वारा प्रदान गरिएका अनमोल ज्ञान रत्नहरू लिएर हामी यहाँहरूको बीचमा आउनेछौँ। ओम आदि, धन्यवाद।